हुन्छ होइन, बेबोको सुनिताको कन्ट्रोभर्सी हुन्छ क्या। त्यस
बेबो त्यो कन्टेन्ट क्रिएटर अब कन्टेन्टको लागि आऊ भन्न के गलत हो त? आऊ बुढी भ्युजको
कोहीले भात खान बोलाए जस्तो हो त्यो, त्यसै आइज भनेर आइज दियो।
बोलाउँदा नआउने के कस्तो जाँटियो त त्यो? कन्टेन्ट क्रिएटरलाई कन्टेन्ट बनाउला, कन्टेन्ट पनि हुन्छ नानी आऊ बस भन्न भयो के त कन्टेन्ट?
सबै बेकारको कुरा नगर है, बेबोको केही गल्ती छैन, बेबोलाई त्यसै बेकार नभन।
मलाई So all right, good morning.
guys होइन, म भन्छु कि म भन्न लाग्छु कि अब हुन्छ होइन, बेबोको सुनिताको कन्ट्रोभर्सी हुन्छ क्या।
भन्
त्यस्तै जेमा पनि सुन न, नै नै नै, म त्यो कुरा निकाल्न लागेको होइन,
के होइन कि फेरि त्यही कुरा निकालिस्, जो पाए त्यहीको कुरा नगरौँ भन्छ, कुरा निकालिदिएँ कि मैले त मेरो बुढीले के नै बोल्न लागि भनेको थिएँ, किन बोल्न पऱ्यो तिनीहरूको बारेमा भन् त?
नै त्यस्तै त भइरहेछ यहाँ हाम्रो झन् गाउँमा कत्रो झगडा थियो, त्यो त तिनीहरूको त्यो यति पिद्दी नङ पनि होइन हाम्रो त्यो कुराहरूले त।
होइन कि बुढी, होइन कि बुढी, म अडियन्सलाई पनि त्यो होइन, त्यो दुई बहिनी मिलेको त्यो कन्ट्रोभर्सी त्यो के कुरामा हो? त्यो कन्टेन्टको लागि आऊ भनेर भनेको अरे, त्यो सुनिताले कन्टेन्टको लागि आऊ भनेर भनेको अरे। अब त्यो बेबो त्यो कन्टेन्ट क्रिएटर अब कन्टेन्टको लागि आऊ भन्न के गलत हो त? आऊ बसौला, कन्टेन्ट बनाउला, त्यो त कन्टेन्ट क्रिएटर हो, आऊ कन्टेन्ट बनाउला, तिमीलाई कन्टेन्ट पनि हुन्छ भनेर
अनि किन भन्ने त? नै नै ल सुन, ल सुन, कोहीले फोन गरेर ल तिम्रो घर भात छैन होला, हाम्रो घर भात छ आऊ खाऊ, त्यो भनेर त्यो भन्नु र त्यो भन्नु एउटै हो, भिखारीलाई बोलाए जस्तो ल आऊ लौ
त्यस्तो भनेको थिएन, त्यस्तो भनेको थिएन। त्यो सुनिताले नै कन्टेन्ट क्रिएटरलाई आऊ तिमीलाई कन्टेन्ट पनि हुन्छ, बसौला भेट पनि हुन्छ भन्दाखेरि के भयो त? त्यो कन्टेन्ट कि त
त्यस्तो कि त आऊ बसौँला अनि आऊ बसौँ भनेर त्यो कन्टेन्टको किन धम्की दिने त?
अब कि त
त्यो भात खाए जस्तो कोहीले भात खान बोलाए जस्तो हो त्यो।
बुढी
तिमी हिजो निम्तो आउँदा त गएनौ त्यहाँ, त्यो त्यसै आइज भनेर आइज दियो।
भ्युजको लागि बोलाउँदा नआउने के कस्तो जाँटियो त त्यो? त्यसै गाइज हेरे बुढी, त्यो जोप्पाए त्यही जाँठा जाँठीको लागि तैरो मेरो झगडा पर्ला हेर।
नै ल बसौँला खानासाना खाम्ला आऊ भनेर भन्छ। होइन, त्यो सबै गल्ती सुनिताको छ, त्यो बेबोको केही छैन, थाहा कि नै?
सुनिताको फर्स्ट गल्ती सुनिताको होइन, सुनिताले पछि सुनिताको सबैभन्दा ठुलो गल्ती त्यो स्ट्राइक हान्नु हो, त्यही पनि त्यसले झुटो आरोप लागेको हो कि साँच्चीकै त्यो थाहा भएन होइन।
भयो भयो,
सुनिताको सबैभन्दा ठुलो गल्ती स्ट्राइक हान्नु मात्रै हो, त्यो कन्टेन्टको लागि बोलाउन के भयो त? कन्टेन्ट क्रिएटरलाई कन्टेन्ट बनाउला, कन्टेन्ट पनि हुन्छ नानी आऊ बस भन्न भयो के त कन्टेन्ट?
सबै त्यही भयो।
मलाई कोहीले खाना पनि नदियोस्, केही पनि नदियोस्, बरु म पैसा दिएर पनि जान्छु कि कन्टेन्ट हुन्छ भनेपछि पैसा दिएर जान पनि तयार छु म कन्टेन्ट।
त्यो आफै भाइरल छ कि त भाइरलै नभएको भइदिए भए।
त्यो सुनिताकै भाइरल छैन।
त्यही त दुइटै भाइरल छन् के। बेबो पनि आफूले आफै कन्टेन्ट बनाएर आफूले बनाउन सक्छ के, त्यो तिनीहरूले त्यो सुनिताले बोलाउनु पर्ने जरुरतै हुँदैन। आऊ बसौँ माया लाग्छ भनेर भनेको भइदिए भए एउटा कुरा हुन्थ्यो, कन्टेन्ट बनाउला अरे आऊ अरे।
म त यो भन्दा चाहिँ त्यो कुरा किन निकालिस् कि तिनीहरूको? म के कुरा गर्ने भनेर आएको थिएँ, म के कुरा गर्ने भनेर आएको थिएँ भनेपछि मेला त जाने भने भोलि केटाहरूलाई, तर कपडा छैन। अब तैँले भन्छस् यहीमा पनि राम्रो देखिन्छु, नराम्रो कपडा जस्तो कपडा लगायो भने को कोलाई राम्रो लाग्छ थाहा?
को कोलाई?
एउटा बुढीलाई, एउटा मम्मीलाई, एउटा दोकानदारको जो कपडा किन्न जान्छौँ हामी त्यसलाई, तिनटैले आहा हो भन्ने। सबभन्दा दोकानदार मम्मी त तेरो अगाडि पनि जे लगायो भने आहा हो, तर यो हेर्नु घाँटी, यो सुकेको घाँटी हड्डी देखिन्छ।
ए हजुर, राम्रो राम्रो किन लाउन पर्यो? त्यही साथीसँग जान लागेको कि कोही केटी भेट्न जान लागेको होइन। जो
केटी पनि भेटिहाल्छन् नि गाइज। अरे त्यो बेकारको कुरा निकाले होइन, आफूले यहाँ के सोचेको हुन्छ, कहाँ पुगौँला भन्ने सोचेको हुन्छ, बेकारको कुरा निकाल्छ यार माछा। अब त्यो कुरै किन्ने
बेकारको कुरा नगर है, बेबोको केही गल्ती छैन, बेबोलाई त्यसै बेकार नभन।
मैले बेबोलाई कहाँ भनेको छु त?
गर्नुसम्म
मैले भने त्यो
त्यही सुन, गर्नुसम्म त्यही सुनिताले गरेछ, लास्टमा आइकन बेबोले गरेछ भन्ने।
जोसुकैले गरोस् यार बुढी, हामीलाई के यार।
त्यही त तिमीलाई के, त्यही भएर बेबोले के गर्छिन्, जे गरेछ सुनिताले गरेछ भन अनि भयो।
यो पर्सनल झगडा, यो पर्सनल झगडा तिन दुई बहिनी बिचको मोबाइलमा मिलाउने हो कि मोबाइलमा नानी किन भन्यौ, के गर्यौ यस्तो त्यस्तो मिलाउने
त्यो भिडियो बनाउन जरुरी छ कि, किनकि उसले त्यस्तै नै गरेको छ।
होइन। भिडियो बनाएर अडियन्सलाई किन भ्रममा पार्ने त फेरि? भिडियो नबनाए
के भ्रममा पारे, जे सही हो त्यही कुरा त गरिरहेछ नि त।
भ्युज आइरह, तिनीहरूलाई पैसा आइरह, अडियन्सहरू लडिरहन्। अब तिनीहरूलाई के अडियन्स मरुन् जे गरून् के, तिनीहरूलाई भ्युज आह पैसा आह, तँलाई किन बोल्नु पर्यो त्यसै? तँलाई के आह, तँलाई सुक्को आछ, चुप्प होइन, तँलाई सुक्को आछ।
तिमी किन बोलेछौ? तिमीलाई सुनिताको सपोर्ट लिएर तिमीलाई सुक्को आहा लिएकै हौ, के अरे केही गल्ती छैन अरे सुनिताको अरे।
मैले सपोर्ट लिएकै होइन, कुरा तैँले निकालिस्, मैले त सही र गलत छुट्याइदिएको।
ओहो
त्यो गल्ती नभएको अब गल्ती छैन त भन्नु पऱ्यो त। अब त्यसको गल्ती यही हो कि
अहिले थाहा सबैले सुनितालाई अनसब्सक्राइब गर्दै बेबोलाई सब्सक्राइब गर्दै गए, सब फ्रेन्डहरू उता गइसके, साटिसके।
लगाइछ। त्यो भए मलाई पनि सब्सक्राइब हानिदिनु होला।
मलाई पनि सब्सक्राइब हानिदिनु होला। म भोलि मेलामा गएर
तिमीले सुन्ताको सपोर्टमा छौ, तिमीलाई पहिले सब्सक्राइब गरेको मान्छेले पनि अनसब्सक्राइब हान्छ अब।
नाइ नाइ, मेरो त्यो 1-2 हजार सब्सक्राइबर छ, त्यो अनसब्सक्राइब गऱ्यो कति 5 घट्ला 10 घट्ला।
हेरौँ न कति
मलाई घटे त, मेरो घटे त फरक पर्छ कि, तर तिनीहरूको त 6-7 लाख छ, घट्यो भने घन्टै केही फरक पर्दैन। पैसा आएर पैसा आएर आइरहेको हुन्छ, लाखौँमा पैसा आइरहेको हुन्छ होइन।
100-200 घटे पनि फरक पर्छ। भिडियो हेरिदियो भने पैसा आइगयो, त्यो सब्सक्राइब अनसब्सक्राइब।
कन्ट्रोभर्सी गर्ने केही होइन कि, त्यत्रो भ्यू आफै मिलेर पनि कन्ट्रोभर्सी गरिदिन्छन् कि, त्यो भ्रममा पर्ने होइन, अडियन्सहरू त्यसै लडिरहेको हुन्छन्।
यहाँ मेरो गाउँमा झन् यहाँ कत्रो ठुलो झगडा परिसक्यो
अनि मेरो बुढी त्यहाँ एउटा हात्ती छ, त्योसँग कसरी लडिरहेको छ मेरो बुढी। अघि यहाँ आँगनबाट त्यसको छोरी होइन, ए मैले तँलाई भनेको होइन यो आँगनबाट नाइन भनेर, त्यही पनि बाहिर आएर नाइ कि डराइकन भित्र झ्यालभित्र गइकन मलाई मसित गइकन भित्र गइकन ए बाहिरै पनि
भने त। अनि किन ऊ यो झाडीबाट हेर्नु अब हिँड्ने, त्यहाँ अलिकति त्यो भाँचिन पर्छ नि अडरी, फेरि यतापट्टिको मालिक जो छन् तिनीहरूलाई फोन गरेर बोलाएर यहाँ कुरा लाइन भने तिनीहरू उताबाट पनि हिँड्न बोलक, यताबाट पनि बोलक।
मेरो बुढी किन फायर छ भन्दाखेरि मेरो बुढीको अस्ति भर्खर एउटा नयाँ चप्पल ल्याएको थिएँ, त्यही नयाँ चप्पल चोरिदिएर त्यहाँ पुरै ढल्काउँदै हिँडिरहेको थिएँ, घरै गइगयो, त्यही भएर झगडा परेको।
के मेरै अगाडि
मेरो बुढी पनि हल्का कन्ट्रोभर्सीमा छ, तर भाइरल हुने त्यही हो। नहाँस के गाइज, आज सटरडे नुहाउने भनेको नि त्यस्तै भयो, मेरो बुढीले नुहाइदिने जस्तो छ।
जहिले पहिला कहिले नुहाइदिन्छ नि झापड दिएर।
त्यही बेबोको विरोध गर्यो भनेर क्या नुहाइदिन्न भनेको होइन, मैले कसैको विरोध गरेको होइन, केही गरेको होइन, बस मलाई यति नराम्रो लाग्छ कि दुईवटा लडेको नि त्यो दुईवटा लडेको देखेर त्यो अडियन्सहरू जे जुन तरिकाले लड्छन् त्यही देखेर मलाई नराम्रो लाग्यो, त्यही भएर मैले तैँले कुरा निकालेर बोलिदिएको होइन गाइस। त्यस्तो कुरामा त्यो लड्ने, त्यो गएर ए त गलत त गलत भनेर त्यो अरूलाई त्यो अरूको त्यो चरित्र हत्या गर्ने त्यस्तो नगरौँ होइन। त्यो जेसुकै गर्छन् गर्छन् होइन, त्यो कन्ट्रोभर्सी सन्ट्रोभर्सी केही मान्न पर्दैन त्यसलाई होइन। मलाई पनि त्यस्तो बोल्ने जरुरतै थिएन मलाई पनि होइन, किन भिडियो बनायो भन्दै यसले कुरा निकालिदियो कि यो फेरि बेबोको फ्यान रहेछ, यसले कुरा निकालिदिए क्या, सुट्ट लाएर कुरा निकालिदिएँ। अब त तेरो लागि म
अनि तिमी फेरि र तिमी फेरि सिक्रेटली सुनिताको फ्यान रहेछौ।
नाइ म सुनिताको फ्यान होइन कि, अब त्यो आएको आइ के टिकटक स्क्रोल गर्दा नि आएको आइ, जे स्क्रोल गर्दा नि आएको I guys होइन। अब के रहेछ र भनेर मैले झ्याप्प बेबोको त्यसमा गएर हेरेँ होइन। अब त्यसले भनेको थिएँ नाना तिमी यसरी आऊ, अनि नाना त के भन्छ मलाई त्यो थाहा भएन, कन्टेन्ट क्रिएटरको अब कन्टेन्टको लागि आऊ भन्यो भनेर आरोप लगाइरहेको थियो होइन। अब त्यो कन्टेन्ट क्रिएटरलाई कन्टेन्ट हुन्छ नानी आऊ भन्दाखेरि त्यति राम्रोसँग अब त्यो भन्दाखेरि के हो हेरे, तेरो पोइ ठुलो कि बेबो ठुलो, को चाहियो, को चाहियो त्यो भन्न पहिला।
भाग भयो कि नौटङ्की।
सो गाइज आजको भिडियो कस्तो लाग्यो यो बारेमा हजुरहरूलाई के भन्नु छ? अब मेरो कमेन्टमा त के भन्नुहुन्थ्यो होला र अब भनिसक्नु भयो होला उता गएर अब दमदार वर्ल्ड वार टू त भइसक्यो, वर्ल्ड वार 3 चलिरहेको छ होइन, अहिले वर्ल्ड वार 3 चलिरहेको छ अडियन्सको बिचमा, सायद तोप हानाहान पनि हुन्छ होला, ठिकै छ।
फेरि हामीलाई पनि भन्नु होला, हामी पनि जानौँ।
अब लड्नुहोस् होइन, अब मेरो कमेन्टमा आएर लड्दा पनि हुन्छ, मलाई कमेन्ट गर्दा नि हुन्छ होइन, गाली गर्दा नि हुन्छ, जे गर्दा नि हुन्छ, बस मेरो बुढीलाई गाली गर्नु कि यो त बेबोको फ्यान रहेछ भित्रभित्रै चाहन्छु आम्मा त्यो आफ्नो पोइ भन्दा पनि आफ्नो आमा बाउ भन्दा पनि यो युट्युबरलाई मान्छन् के।
भाग।
आफ्नो बाउ 10 वर्ष विदेश बसेर आएपछि पनि त्यति खुसी हुन्नन् होला जस्तै कि बजारतिर यो कन्टेन्ट क्रिएटरलाई भेटे, भ्लगरहरूलाई भेटे पनि त्यो केटाकेटी खुसी हुन्छन् कि आफ्नो बाउ 10 वर्षपछि विदेशबाट आए पनि खुसी हुन्नन् त्यति, त्यस्तो खुसी हुन्छ त्यो कन्टेन्ट क्रिएटरहरूलाई भेट्दा तिनीहरूलाई बेहोसै भइजान्छन् कोही त। म केही भन्न चाहेन ल। Okay guys, thank you for watching, bye bye.